राजनीतिक गतिरोध अन्त्य गर्न शीर्ष नेताहरूबाट छलफल सुरु। संविधान संशोधन फिर्ता नहुने सत्ता पक्षको अडान, फिर्ता नभए संसद चल्न नदिने विपक्षी दलको निर्णय। केही दिनभित्रै स्थानीय निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्रीको भनाई। चुनावको तयारीमा जुट्न कार्यकर्तालाई कंग्रेस सभापति देउवाको निर्देशन। नेवार समुदायले हिजो काठमाडौँ लगायत विभिन्न जिल्लामा यमरी पुन्ही मनाए। पूर्वी नेपालमा उधौली पर्वको विशेष रौनक। सप्तरी लगायत मध्य तथा पूर्वी तराईका जिल्लामा शीतलहरले जनजीवन कष्टकर, वृद्ध वृद्धा र बालबालिका बढी प्रभावित। र एन्फाको लापरवाहीका कारण एएफसी प्लेअफ खेल्नबाट वञ्चित भएको भन्दै थ्री स्टार क्लबबाट एन्फासँग 6 करोड क्षतिपूर्ति माग, दोषीमाथि कारवाही गर्न आग्रह।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
कुराकानीमा रमाउनेहरूको लागि एनसेल एकमा दुई अफर। खरिद गर्नुहोस् एनसेलको डेली, विकली वा मन्थली भोइस प्याक अनि पाउनुहोस् सोही बराबरको अर्को भोइस प्याक सित्तैमा। पाउनुहोस् 11 रुपैयाँमा 22 मिनेट टक टाइम, 60 रुपैयाँमा 2 घण्टा 20 मिनेट टक टाइम र 200 रुपैयाँमा 13 घण्टा 20 मिनेट टक टाइम। उल्लेखित शुल्कहरू कर सहित हुन्। भोइस प्याक मिनेट एनसेल नेटवर्कभित्र मात्र मान्य हुनेछ। भोइस प्याक खरिद गर्न र थप जानकारीको लागि 17118 डायल गर्नुहोस् वा भोइस प्याकको भाउचर कार्ड खरिद गर्नुहोस्। यो योजना पहिले नै रद्द नभएको खण्डमा फागुन 8 गतेसम्म एनसेलका सम्पूर्ण प्रिपेड ग्राहकहरूका लागि मान्य हुनेछ। एनसेल, सधैँ तपाईसँगै।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
मलाई सबैले सोध्छन्, तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाई जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म निर्मा टण्डन। समाचार अब विस्तारमा। सरकारले संसदमा संविधान संशोधन प्रस्ताव पेश गरेपछि सुरु भएको राजनीतिक गतिरोध अन्त्य गर्न प्रमुख दलहरूका बीचमा छलफल सुरु भएको छ। संसद अवरोध कायमै रहेका बेला प्रमुख दलहरूका बीचमा छलफल सुरु भए पनि एमाले भने संशोधन प्रस्ताव फिर्ता नभएसम्म संसद चल्न नदिने निर्णय गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
दुई साता अघि सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्तावले टाढिएका प्रमुख दलहरू छलफलमा जुटेका छन्। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख तीन दलका शीर्ष नेताहरूलाई बोलाएर गरेको छलफल सकारात्मक रहेको नेताहरूको प्रतिक्रिया छ। स्थानीय निकायको चुनाव सम्बन्धी कानून संसदमा ल्याए संसद चल्न दिने एमालेको अडान कायमै छ। एमाले संविधान संशोधन प्रस्ताव फिर्ता लिएर चुनाव सम्बन्धी विधेयक संसदमा ल्याए जारी अवरोध हटाउन सकारात्मक रहेको बताएको छ।
अहिले यही देशको परिस्थितिको बारेमा संविधान संशोधन लगायतका निर्वाचन सम्बन्धी विधेयक कानुनहरूको तयारी गर्ने, निर्वाचनको मिति घोषणा गर्ने अनेक सन्दर्भहरूमा तीनजनाको बीचमा गम्भीर छलफल भयो। छलफल राम्रो भयो, राम्रै कुरा अगाडि बढिराखेको छ, छलफल सौहार्दपूर्ण भयो र आज अब सबै अलिक भ्याइएन, फेरि कुरा गर्नुपर्छ, फेरि यसलाई कुराकानीलाई अलिक निरन्तर गरौँ र छिटै नै कसरी अगाडि बढ्ने निर्वाचनको बाटोमा त्यस दिशामा जाने सन्दर्भमा फेरि बस्नुपर्छ भन्ने कुरा।
यता संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस पनि स्थानीय निकायको चुनाव गर्न सरकार पनि सकारात्मक रहेको बताएको छ। तर विपक्षी दलले भनेअनुसार संविधान संशोधन विधेयक फिर्ता नहुने कांग्रेसको अडान छ।
सकारात्मक कुरा भएको छ। आज फेरि फेरि भेट्ने कुरा भएको छ। अब यो चुनावको सम्बन्धमा सहमतिको दिशामा अगाडि बढेको छ। अरू चाहिँ कुरामा यो चाहिँ संशोधन प्रस्ताव र महाभियोग प्रस्तावको सम्बन्धमा फेरि छलफल गरेको कुरा हुनेछ।
प्रमुख प्रतिपक्षी दल एमाले तीन दलीय बैठक सकिएको केही बेरमै विपक्षी दलको बैठक बोलाएर संसदबाट संविधान संशोधन विधेयक फिर्ता नभएसम्म संसदको अवरोध नखोल्ने निर्णय गरेको छ। एमाले संशोधन विधेयक फिर्ता लिएर चुनाव सम्बन्धी विधेयक संसदमा ल्याए संसद चल्न दिने बताए पनि मधेसी मोर्चाले भने संशोधन विधेयक पारित नभए स्थानीय निकायको चुनाव गर्न नदिने घोषणा गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र सहकर्मी अक्कल कुँवरको सहयोगमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिनभित्र स्थानीय निर्वाचनको मिति घोषणा गर्ने बताउनु भएको छ। 13औं ज्यापू दिवसको अवसरमा काठमाडौँमा हिजो भएको कार्यक्रममा प्रधानमन्त्री दाहालले सरकार निर्वाचनको मिति घोषणा गर्न लागेकाले सहयोग गर्न सबै समुदायलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले तीन दलका शीर्ष नेतृत्वबीच स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने विषयमा सहमति भएको जानकारी गराउनुभयो। सरकारको सम्पूर्ण ध्यान संविधान कार्यान्वयनमा केन्द्रित रहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले हिमाल, पहाड, तराई सबै क्षेत्रका समुदायलाई एकताबद्ध नबनाई मुलुकको राष्ट्रियता बलियो नहुने पनि दोहोर्याउनुभयो। प्रधानमन्त्री दाहालले संविधानको स्वीकार्यताको दायरालाई बढाउन सरकार लागि परेको दावी पनि गर्नुभयो। नेपाली कंग्रेसले चुनावको तयारीमा जुट्न पार्टी नेता कार्यकर्तालाई निर्देशन दिएको छ। पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुक स्थानीय तहको निर्वाचनमा प्रवेश गरिसकेको उल्लेख गर्दै तयारीमा जुट्न पार्टी नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा तरुण दलका पदाधिकारीको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले मुलुक निर्वाचनमा होमिएको उल्लेख गर्नुभयो। उहाँले संविधान कार्यान्वयनका लागि निर्वाचनमा जान दलहरू बाध्य भएको पनि स्पष्ट पार्नुभयो। सभापति देउवाले पुरानै ढाँचामा गएर भए पनि निर्वाचन सम्पन्न गर्नुको विकल्प नरहेको बताउनुभयो। सभापति देउवाले तराई र पहाड़ बीचको दूरी कम गराएर संविधान संशोधन गर्न एमाले तयार हुने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान कार्यान्वयनका लागि आफ्नो पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सबै राजनीतिक दलहरूलाई विश्वासमा लिएर निर्वाचन गराउन पार्टीका सबै नेता कार्यकर्ता एकताबद्ध भएर अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। प्रमुख तीन दलले निर्वाचनमा जान भन्दै पार्टीको आन्तरिक छलफललाई तीव्रता दिँदै आएका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रले पनि निर्वाचन केन्द्रित भन्दै पार्टीको 3 महिने अभियान नै सञ्चालनमा ल्याउने घोषणा गरिसकेको छ। यता प्रमुख प्रतिपक्षी एमाले पनि निर्वाचन गराउने शर्तमा संसद बैठक अवरोध नगर्ने प्रतिबद्धता जनाइसकेको छ। संविधानमा असन्तुष्टि जनाउँदै आएका मधेसवादी दलहरूले संविधान संशोधनको प्रस्ताव परिमार्जन गरे मात्र चुनावमा जान सकिने बताएका छन्। संसदमा दर्ता भएको संशोधन प्रस्तावले आफूहरूको माग नसमेटेको भन्दै प्रस्ताव फिर्ता लिएर परिमार्जन सहितको प्रस्ताव ल्याउन मधेसी दलले आग्रह गरेका छन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
संविधानमा असन्तुष्टि जनाउँदै आएका मधेसवादी दलहरूले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव तत्काल फिर्ता लिएर परिमार्जन सहित पुनः दर्ता गर्न माग गरेका छन्। असन्तुष्ट मधेसवादी दलका नेताहरूले अहिलेको संविधान संशोधन प्रस्तावले आफ्नो माग नसमेटेको भन्दै फिर्ता लिएर परिमार्जन सहितको प्रस्ताव ल्याउन माग गरेका हुन्।
वर्तमान संविधान संशोधन विधेयक अत्यधिक कन्जुस्याई मानसिकताका साथ आछ। तपाईलाई दिन मन त छ, तर उदार मानसिकताले दिइएको छैन। मनभित्र अझै केही नदिउँ कि केही बचाउँ कि भनेर मूलमूलाइको रूपमा आएको छ। ती भनेको भाषा सम्बन्धी संशोधनलाई हेर्ने हो भने अनुसूचीमा राख्ने सम्मको गारन्टी त गरिँदैछ, भाषिक आयोगले सूचीकृत गरेकाहरूलाई संविधानको अनुसूचीमा राख्ने। तर म मनिष कुमार सुमन, म मैथिली मातृभाषी, मैले मैथिलीमै निवेदन दिन पाउने कि नपाउने सरकारी निकायहरूमा, अर्थात् मातृभाषा सरकारी कामकाजी भाषा हुन्छ कि हुँदैन भन्ने गारन्टी छैन।
सरकारले संसदमा दर्ता गराएको संशोधन प्रस्तावमा सीमाङ्कन, भाषा, नागरिकता लगायतका कुरा प्रष्ट नभएको भन्दै सरकारले यो प्रस्ताव फिर्ता गरेर परिमार्जन सहितको प्रस्ताव ल्याउनुपर्ने मधेसी दलका नेताहरूको माग छ। मधेसी नेताहरूले सरकारले संसदमा संशोधन प्रस्ताव दर्ता गराउनु सकारात्मक भए पनि त्यसलाई यथास्थितिमा स्वीकार गर्न नसक्ने भन्दै सरकारले अब केही परिमार्जन सहितको प्रस्ताव ल्याए मोर्चाले त्यसलाई स्वीकार गर्ने बताएका छन्।
सरकारद्वारा मङ्सिर 14 गते प्रस्तुत गरिएको संविधान संशोधन विधेयक अधुरो अपुरो छ, यसमा त शङ्कै रहेन। त्यो त हामीले दर्ता भएकै भोलिपल्टै भनिसकेका थियौँ। यथास्थितिमा यसलाई स्वीकार्न गाह्रो भयो र पछिल्लो निर्णय भन्ने हो भने हामीले परिमार्जनको लागि आग्रह गर्दै आएका थियौँ सम्मान्य प्रधानमन्त्रीजीलाई पनि र सत्ता घटकका सम्मान्य शेरबहादुर देउवाजीलाई पनि र अन्य सरकारका सरोकारवालालाई पनि।
हो, परिमार्जनको लागि उहाँहरूले हामीलाई भरोसा दिनुभएको छ। साँच्चै यो संविधान संशोधन विधेयक परिमार्जित भएर थप संशोधित भएर आयो भने चाहिँ लोकतान्त्रिक मधेसी मोर्चा यो विधेयकप्रति स्वामित्व ग्रहण गर्छ, यसको पक्षमा उभिन्छ।
मोर्चाका नेताहरूले संघीय सीमाङ्कन आयोगको अधिकार क्षेत्र प्रष्ट भए आफूहरूले विवादित जिल्लाको टुङ्गो पछि पनि लगाउन सकिने कुरामा मोर्चा सहमत रहेको बताइरहेका छन्। मोर्चामा सहभागी नेताका अनुसार मोर्चाले अहिले संविधान संशोधनको प्रस्तावलाई परिमार्जन गर्ने विषयमा सत्ताधारी दलसँग छलफल गरिरहेको छ, जसमा सत्ताधारी दलहरू पनि सकारात्मक रहेको मोर्चाका नेताहरूको भनाइ छ। मोर्चाले संविधान संशोधनको कुरा टुङ्गोमा नपुगेसम्म कुनै पनि चुनाव स्वीकार गर्न नसक्ने बताइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
ठूला दलहरू स्थानीय तह या निकाय मध्ये कुन चुनाव गर्ने भन्ने छलफलमा जुटिरहेका बेला विज्ञहरूले भने तत्काल पुरानै संरचनामा स्थानीय निकायको चुनाव गरी अघि बढ्न सुझाव दिएका छन्। स्थानीय तहको संख्या र सीमाङ्कन नटुङ्गिएकाले स्थानीय निकायको चुनाव मार्फत स्थानीय तहको चुनावको आधार तयार गर्न सकिने विज्ञहरूको सुझाव छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
ठूला दलहरूले संघीय ढाँचाको स्थानीय निकायको चुनाव गर्ने विषयमा छलफल चलाइरहँदा विज्ञहरूले भने पुरानै संरचना अनुसार तत्काल स्थानीय निकायको चुनाव गर्न सुझाव दिएका छन्। नेपालको संविधानको धारा 303 अनुसार स्थानीय तहको सीमाङ्कन र संख्या निर्धारण भई चुनाव सम्पन्न नभएसम्मका लागि स्थानीय निकायको चुनाव गर्न सकिने निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीको भनाइ छ।
स्थानीय निकायकै निर्वाचन संविधानभन्दा विपरीत हुन्छ जस्तो मलाई लाग्दैन। 303 धाराले चाहिँ गर्न दिएको छ, व्यवस्था गरेको छ, त्यो अन्तरिम निर्वाचन हुन्छ। यही बेलामा अन्तरिम निर्वाचन सम्पन्न गरेर अनि भएका सबै खालका हाम्रा झैझगडा अथवा जुन किसिमका हाम्रा असहमति छन् ती असहमतिलाई सहमतिमा परिणत गरेर हामी तलदेखि माथिसम्मको क्षेत्र र सङ्ख्या निर्धारण गर्दै निर्वाचन गराउँदै जाने प्रक्रियामा जान सक्दछौँ।
नयाँ संविधान अनुसार स्थानीय तहको चुनावको लागि स्थानीय तहको संख्या र सीमाङ्कनमा दलहरूबीच विवाद साम्य नहुँदा तत्काल स्थानीय तहको चुनाव हुन नसक्ने विज्ञहरूको ठहर छ। स्थानीय निकायको चुनाव गर्दा स्थानीय तहको चुनावको लागि पनि आधार तय हुने भएकाले नअन्कनाइकन दलहरू चुनावमा जानुपर्ने उनीहरूको भनाइ छ। चुनावको लागि कानून र निर्वाचन आयोगलाई राजनीतिक सहमतिमा तत्काल पूर्णता दिनुपर्ने उनीहरूको सुझाव छ।
सबभन्दा पहिलो त निर्वाचन सम्बन्धी कानुन ल्याउनु पर्यो। यो संसदले निर्वाचन सम्बन्धी कानुन अहिलेसम्म पनि उधेलमा राखेको अवस्था देखिन्छ। त्यो कानुन ल्याइदिनु र अनि निर्वाचन आयोगलाई पूर्णता दिनु, यी दुईटा कुरा अत्यन्त महत्त्वपूर्ण छन्। मलाई लाग्छ राजनीतिक सहमति भयो भने कानुन पनि प्राप्त हुन्छ र कानुन पनि आउँछ र अनि स्थानीय निकायको निर्वाचन गर्ने प्रक्रियामा पनि हामी जान सक्छौँ, तहको निर्वाचन प्रक्रियामा पनि जान सक्छौँ। तर स्थानीय तहको निर्वाचन गर्ने क्रममा स्थानीय स्तरमै चाहिँ सहमति, पूर्ण सहमति नभएको अवस्था छ। त्यसले असाध्यै अहिले पनि चुनावको प्रक्रियामा जान गाह्रो हुने हो कि।
राजनीतिक दलहरूबीच स्थानीय निकायको चुनाव गर्नेतिर छलफल बढेपछि स्थानीय तह पुनर्संरचनाको काम भने अन्यलमा परेको छ। अनि स्थानीय निकायकी तहको चुनाव भन्नेमा पनि निर्वाचन आयोग समेत अन्यलमा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधनको जस आफूले लिन नपाएको प्रतिशोधका कारण एमाले विपक्षीमा उभिएको आरोप लगाउनु भएको छ। सामाजिक रूपान्तरणका लागि नागरिक समाजले काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा उपप्रधानमन्त्री निधिले एमाले, कंग्रेस र माओवादी केन्द्रलाई निकासको जस नदिन आन्दोलन गरेको टिप्पणी गर्नुभएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले मधेसी मोर्चासँग संविधान संशोधनका लागि सम्झौता गरेको जिकिर गर्दै उहाँले आफूले पूरा गर्न नसकेपछि प्रतिशोधका रूपमा आन्दोलन गरेको आरोप लगाउनुभयो। एमाले अध्यक्ष आफैले आन्दोलनरत पक्षलाई दिएको वचनबद्धता र हस्ताक्षर गरेको दस्तावेजका आधारमा संशोधन प्रस्ताव अघि बढाइएको भन्दै उपप्रधान तथा गृहमन्त्री निधिले संशोधन राष्ट्रघाती हुनुको कारण पुष्टि गर्न चुनौती दिनुभयो। युवा तथा व्यवसायीलाई गलत रूपमा प्रयोग गरेर देशभित्र द्वन्द्व बढाउने खेल रोक्न एमाले नेताहरूलाई उपप्रधान तथा गृहमन्त्री निधिले आग्रह गर्नुभएको थियो। कार्यक्रममा पूर्व मन्त्री समेत रहनुभएका एमाले नेता लाल बहादुर पण्डितले संविधानको कार्यान्वयन गर्दै देशलाई समृद्ध बनाउने अभियानमा दलहरू जुट्नुपर्ने बताउनु भएको थियो। उहाँले दोहोरो नागरिकता र मतदान अधिकार लिएकाहरूबाट देशको समृद्धिको सपना पूरा नहुने भन्दै समस्याहरूसँग जुधेर राष्ट्र विकासमा जुट्न सबैलाई अपील गर्नुभएको थियो।
कार्यक्रममा सगरमाथा टेलिभिजनका सम्पादक गणेशमान गुरुङ, वरिष्ठ संगीतकार शक्ति वल्लभ लगायतका साहित्य, समाजसेवा, शिक्षा जस्ता विभिन्न क्षेत्रबाट समाज रूपान्तरणको अभियानमा सहयोग पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सरकारले सरकारवाला निकायसँग छलफल नगरी शिक्षा सम्बन्धी नियमावली नल्याउने प्रतिबद्धता जनाएको छ। शिक्षा मन्त्री धनीराम पौडेलले सरकारवाला निकायसँग समन्वय नगरी ल्याइएको नियमावलीहरू विवादमा तानिएको उल्लेख गर्दै अब त्यसो हुन नदिने वचन दिनुभएको हो। काठमाडौँमा भएको कार्यक्रममा मन्त्री पौडेलले विगतमा विवादमा आएका नियमावली सच्याउन मन्त्रालय, विश्वविद्यालय, निजी तथा सरकारी क्षेत्रमा विद्यालयहरू लाग्नु परेको पनि स्पष्ट पार्नुभयो। सरकारले ल्याउने गरेको नियमावली निजी क्षेत्रको शिक्षण संस्था मैत्री नभएको भन्दै आलोचना हुने गरेको छ। शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले शहरी क्षेत्रलाई आधुनिक र गतिशील बनाउने गरी शहरी विकास रणनीति बनाउन सरकार लागि परेको बताउनु भएको छ। शहरी विकास सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय मन्त्री स्तरीय गोष्ठीमा भाग लिने दिल्ली जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग मन्त्री केसीले व्यवस्थित शहरी विकासको अवधारणा बनाउन सरकार लागि परेको बताउनु भएको हो। मन्त्री केसीले गोष्ठीमा शहर विकास सम्बन्धी विभिन्न देशका अनुभव आदान प्रदान हुने जानकारी पनि दिनुभयो। उहाँले नेपालमा पनि 42% भन्दा बढी जनसंख्या शहरमा बसोबास गर्न थालिसकेको उल्लेख गर्दै त्यसको व्यवस्थापनमा ढिलाइ भए समस्या खडा हुने पनि उल्लेख गर्नुभयो। सरकारले शहरी विकास सम्बन्धी नयाँ रणनीति तय गरेको छ। शहरी क्षेत्रमा बसाइसराई बढ्दै गएपछि त्यसको उचित व्यवस्थापनका लागि शहरी विकास सम्बन्धी नयाँ नयाँ रणनीति बनाउनु परेको मन्त्री केसीले बताउनुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि नेवार समुदायले हिजो काठमाडौँ लगायत विभिन्न जिल्लामा यमरी पुन्ही मनाए। पूर्वी नेपालमा उधौरी पर्वको विशेष रौनक। सप्तरी लगायत मध्य तथा पूर्वी तराईका जिल्लामा शीतलहरले जनजीवन कष्टकर, वृद्ध वृद्धा र बालबालिका बढी प्रभावित। र एन्फाको लापरवाहीका कारण एएफसी प्लेअफ खेल्नबाट वञ्चित भएको भन्दै थ्री स्टार क्लबबाट एन्फासँग 6 करोड क्षतिपूर्ति माग, दोषीमाथि कारवाही गर्न आग्रह।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोलेन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु क्लासेस, इन्टरनेट यो हातमा, मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अब नाम चलेका तथा महँगा निजी अस्पतालको उच्च स्तरीय उपचार सेवामा विपन्न तथा असहायको सहज पहुँच पुग्ने भएको छ। स्वास्थ्य मन्त्री गगन थापाले देशभरका सरकारी तथा निजी स्वास्थ्य संस्थानहरूलाई यही पुस 1 गतेदेखि 10% निशुल्क उपचार सेवा कार्यान्वयन गर्न निर्देशन दिएपछि विपन्न तथा असहायले उच्च स्तरीय उपचार सेवा पाउने आशा पलाएको हो। पुण्यप्रसाद धमलाको रिपोर्ट।
सुशासन ऐन 2064 को दफा 45 अनुसार बनेको स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति सम्बन्धी निर्देशिका 2070 ले प्रत्येक अस्पतालले कुल शय्याको 10% बेवारिसी विपन्न तथा असहाय बिरामीको निशुल्क उपचारमा प्रयोग गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। तर केही सरकारी अस्पताल बाहेकले यो व्यवस्था कार्यान्वयन गरेका छैनन्। अब भने विपन्न र असहाय बिरामीको निशुल्क उपचार सेवा देशभरका सबै अस्पतालले लागू गर्नुपर्ने भएको छ। स्वास्थ्य मन्त्री गगन थापाले असहाय तथा विपन्नको नाममा भोलि अन्यले सेवा लिन नसकोस् र अस्पतालले दिएको सुविधाको दुरुपयोग नहोस् भन्ने उद्देश्यले विपन्न तथा असहायलाई 10% निशुल्क उपचार व्यवस्था गर्न देशभरका अस्पताललाई परिपत्र जारी गरिएको बताउनुभयो।
अहिले यो अफिनसँगै बसेर हामीले टुङ्गो लगाएको गाविसले पनि गर्न सक्छ, नगरपालिकाले गर्न सक्छ, यसै गरिकन जीविस कुनै पनि स्थानीय निकायले गर्न सक्छ, जिल्ला प्रशासन कार्यालयले गरे पनि हुन्छ, जिल्ला जनस्वास्थ्य कार्यालयले गरे पनि हुन्छ, सिधा स्वास्थ्य मन्त्रालयले गरे पनि हुन्छ र काठमाडौँको हकमा वीर अस्पतालले पनि गर्न सक्छ। चिकित्सा परामर्श शुल्क, प्रयोगशाला शुल्क, शय्या शुल्क, नर्सिङ शुल्क, अस्पतालमा उपलब्ध भएको सबै डायग्नोस्टिक शुल्क, अक्सिजन। अर्थात् यसमा तपाईँले हेर्नुभयो भने औषधि, जुन औषधि बिरामी आफूले किनेर खानुपर्छ त्यो पनि फ्री मेडिसिन त फ्री मेडिसिन पाउने भइहाल्यो। जुन अब यो त सरकारी अस्पतालमा पनि किनेर औषधि आफूले किनेर खानुपर्छ। र अहिलेको लागि भनेको हामीले भनेको दिनुपर्छ भन्ने कुरा भएको र प्राइभेट हस्पिटल चाहिँ अहिले दिन सक्दैनौँ भनेर हाम्रो बिचमा कुरा नमिलेको, यसमा कन्टिन्युस छलफल गर्दै जाने तर यो सेवा प्रारम्भ गरिहाल्ने भन्ने कुरा बाँकी रहेको भनेको चाहिँ सर्जरीको कुरा। हामीले चाहिँ सर्जरी सबै अपरेसन्सहरू पनि 10% निःशुल्क दिनुपर्छ भन्ने हाम्रो पोजिसन छ। उहाँहरूको पोजिसन चाहिँ होइन, यो चाहिँ अहिले हामी दिन सक्दैनौँ भन्ने पोजिसन चाहिँ यसमा हाम्रो बिचमा कुराकानी मिलेको छैन। यसलाई कम्तीमा यो छलफल उहाँहरूको केही कन्डिसन्सहरू छ, छलफल गर्दै जाने, तर अहिलेको लागि चाहिँ कम्तीमा यो सुरु गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङबाट हामीले यसलाई अहिले टुङ्ग्याएका छौँ।
यस्तो निशुल्क उपचार सेवाभित्र अपरेसन सेवा बाहेकका चिकित्सक परामर्श शुल्क, शय्या शुल्क, नर्सिङ शुल्क, अस्पतालमा उपलब्ध डायग्नोस्टिक शुल्क तथा अक्सिजन शुल्क पर्दछन्। अपाङ्गता भएका ज्येष्ठ नागरिक तथा एकल महिलाले समेत आफू विपन्न भएको प्रमाणित गरेपछि यो सेवा लिन सक्नेछन्। निशुल्क उपचार सेवा लिनका लागि कुनै पनि विपन्न वर्गले गाविस, जीविस, नगरपालिका, जिल्ला विकास कार्यालय, स्थानीय विकास समिति लगायत जिल्ला जनस्वास्थ्य कार्यालयबाट सिफारिस लिनुपर्नेछ। काठमाडौँको हकमा मन्त्रालय र वीर अस्पतालले सिफारिस गरेको विपन्न बिरामीलाई जुन कुनै अस्पतालले निशुल्क उपचार सेवा दिनुपर्नेछ। मन्त्रालयले गत कार्तिक 13 गते सार्वजनिक सूचना जारी गर्दै सबै अस्पताललाई 10% उपचार सेवा लागू गर्न अनुरोध गरे पनि कार्यान्वयन हुन सकेको थिएन। अहिले निजी अस्पतालको छाता संगठन अफिमले नै कार्यान्वयन गर्न पहल थालेपछि विपन्न बिरामीले सबैजसो अस्पतालमा उच्च स्तरीय उपचार सेवाको पहुँच पाउने भएका छन्। स्वास्थ्य मन्त्रालयले निजी अस्पतालको सेवा शुल्कमा 10% छुट दिए नदिएको अनुगमन गर्दै प्रभावकारी कार्यान्वयनमा जोड दिने पनि जनाएको छ। सगरमाथा टेलिभिजनका लागि पुण्यप्रसाद धमला, काठमाडौँ।
मार्गशीर्ष पूर्णिमाका दिन मनाइने यमरी पूर्णि अर्थात यमरी पूर्णिमा पर्व र उधौली पर्व हिजो देशैभरि मनाइएको छ। नेवारी समुदायले यमरी पूर्णिमा र किराँत समुदायले उधौली पर्व हर्षोल्लासका साथ मनाएका हुन्। अप्सरा ओलीको रिपोर्ट।
मंगलबार नेवार समुदायले यमरी पूर्णिमा पर्व र किराँत समुदायले उधौली पर्व हर्षोल्लासका साथ मनाएका छन्। मंगिर शुक्ल पूर्णिमाका दिन मनाइने उधौली पर्वमा किराँत समुदायले साकेला नाच्ने प्रचलन छ। नाचमा प्रकृतिमा भएका पशुपक्षी मानव समुदायलाई आवश्यक पर्छ भनी नक्कल गरिन्छ। उधौली पर्व मानिस, जनावर तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाइ सर्ने समय भएको संकेत गर्न तथा अन्नबाली भित्राएको खुसियालीमा मनाउने गरिन्छ। यस दिन अन्नको सह बसोस्, खाद्यान्नको अभाव नहोस् भनी भूमि स्थान र साकेला स्थानमा पूजा पनि गरिन्छ।
पानी पऱ्यो माथि आकाश पनि बाउ हुन्, उहाँले पानी रुलेको, उहाँले रुनुभयो, धरती माता भिज्यो। त्यहाँदेखि झार कसिङ्गर कमाएर उत्पत्ति भएको हुनाले त्यहाँदेखि ल हामीलाई अब चढ्यौँ, हामी माथि बाउ भएको पुग्नै भयौँ र उभो लायौँ भन्नाले आमा उभौली हो यो।
वैशाख शुक्ल पूर्णिमाका दिन गर्मी छल्न उभो गई उभौली पर्व मनाएको किराँत समुदायले यही दिनदेखि जाडो छल्न उँधो झर्ने भएकाले यस पर्वलाई उधौली भनिएको सामाजिक मान्यता छ। यता नेवार समुदायले पनि धुमधामका साथ यमरी पूर्णिमा मनाएका छन्। जाडोको समयमा चामलको पिठोबाट बनेको परिकार विशेषलाई चाकुसँगै खाने पर्वका रूपमा यो पूर्णिमा मनाउने गरिन्छ। यस दिनलाई यमरी पुन्नी पनि भनिन्छ। यस्तै यस दिनलाई ज्यापू दिवसका रूपमा समेत मनाउने गरिन्छ। 13औं राष्ट्रिय ज्यापू दिवसका अवसरमा काठमाडौँका विभिन्न स्थानमा बसोबास गर्ने ज्यापू समुदायले बाजागाजा झाँकी सहित पदयात्रा निकालेका थिए। दुवै समुदायका मुख्य पर्वको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा पनि दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथमा अप्सरा ओली, काठमाडौँ।
यमरी पूर्णिमाकै तथा ज्यापू दिवसको अवसरमा काठमाडौँको बसन्तपुरमा भएको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको पहिचानमा नेवारी समुदायको भूमिका अग्रणी रहेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले नेवारी समुदायको मौलिक संस्कृति जोगाउन युवा पुस्ताहरूलाई अग्रसर हुन पनि आह्वान गर्नुभयो। प्रधानमन्त्री दाहालले नेपाल बहुजातीय बहुभाषिक विविध परम्पराले युक्त मुलुक भएको उल्लेख गर्दै त्यसको जगेर्ना गर्न सके मात्र नेपाल राष्ट्रको समृद्धि हुने विश्वास पनि व्यक्त गर्नुभयो। पहाडी क्षेत्र र अन्य स्थलमा बसोबास गर्ने पहाडी समुदायले कुलपूजा र गोठ पूजा गरी गैडो पूजा गर्ने विधान रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। ऐतिहासिक महत्व बोकेको नुवाकोटको राउते बेसीमा रहेको दुप्चेश्वर महादेवको मन्दिरमा धान्य पूर्णिमाको अवसरमा भव्य मेला लागेको छ। सानो पशुपतिनाथका रूपमा समेत पूजिने गरेको दुप्चेश्वर भगवानको मन्दिरमा सन्तानमा पुत्र र गाई भैँसी ब्याउने भाकलको लागि भक्तजनहरू दर्शन तथा पूजा आराधनाको लागि भक्तिभाव गरिरहेका छन्। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
दुप्चेश्वर महादेवको मन्दिरमा लाग्ने मेलाको मुख्य दिन मंगलबार धान्य पूर्णिमाको दिन बिहानैदेखि दर्शन गर्ने भक्तजनहरूको घुइँचो दिनभर नै कायम रहेको छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष चतुर्दशी र पूर्णिमा तिथि मंगलबार एकै दिन परेकाले पूर्णिमाको पूजा, व्रत, जप तथा तपस्या अति उत्तम रहेकोले पूजा गर्नेहरूको चहल पहल उल्लेख्य रहेको छ।
परम्पराले भनेको सुनेको, अब बुढी लुडीले भनेको कुरोको हामीले अब यहाँ आएर चाहिने हामीले मागेको कुरो, अब गाई दुनु भएन भने गाई दुनु माग्ने, कसैलाई के विषय कसैलाई के विषय त्यसै माग्ने।
विश्वास छ होइन, अब विश्वास भएको हुनाले हिँडेर आएको हामी बुढानीलकण्ठ काठमाडौँदेखि हाइकिङमा आएको। अब जाँदाखेरि चाहिँ हामी बसमा जान्छौँ।
स्थानीय बासे तामाङको गाई नदी किनार छेउको भिरमा पुगी बच्चा जन्माएर भगवानलाई दूध चढाई बसेको स्थानलाई भक्तजनले दुप्चेश्वर महादेव भगवानको स्थापनाको रूपमा पछिल्लो 200 वर्ष भन्दा अघिदेखि पुज्दै आएको किंवदन्ती छ।
गाई आएर दुध दिएर भगवानलाई दुध खुवाइराखे। गाई हराएको 7 दिनको दिनसम्म गाई नभेटाएर गाई कहाँ गयो भन्दा यो आएर यो भगवानलाई दुध दिइराखे। त्यसो हुनाले दुधको छाँगो यहाँबाट दुप्चेमा तल मन्दिरमा पुगेपछि दुप्चेश्वर भगवानको नाम चल्यो।
जे मागे त्यो सिद्ध गराउने भगवानको रूपमा पूजिने दुप्चेश्वर महादेवले सन्तान मध्ये पनि पुत्र लाभ गराउने र गाई भैँसीको दाम्लो चढाएमा ब्याउने भाकल गर्न र पूरा भएको भाकलको पूजा गर्न भक्तजनहरू मन्दिरमा पूजा गर्न जाने गरेका छन्। समुद्र मन्थन गर्दा निक्लिएको विष सेवनबाट छटपटिएका महादेव शिव पशुपतिनाथ मन्दिर हुँदै दुप्चेश्वरमा बास बसेर गोसाईकुण्ड गएको किंवदन्ती समेत रहँदै आएको छ। एकादशीदेखि नै सुरु भएको मेलामा यस वर्ष करिब 50,000 दर्शनार्थीले दर्शन गरेको दुप्चेश्वर संरक्षण समाजले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, उधौली र योमरी पूर्णिमा पर्वको महत्व के छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
धार्मिक कुरा अनुसार चाहिँ अब धनुबाणले चाहिँ पौराणिक कथा अनुसार सबै चिजको रक्षा गर्छ।
महत्त्व भनेको चाहिँ अब आफ्नो आफ्नो जात धर्म संस्कृति अनुसार नेवारहरूले यमरी पुण्य मनाए जस्तै राई लिम्बूहरूले पनि आफ्नो एउटा आफ्नो पर्वको रूपमा चाहिँ लिन्छन् भन्ने।
त्यो चामलबाट बनाएको यमरीले त्यो पूजा गर्ने, यो चाहिँ के भने धनधानेश्वरी, यो चाहिँ पूजा, यसले चाहिँ के भने आगामी साललाई पनि राम्रो होस्, अहिले तपाईँले जुन चाहिँ के भने भगवानले गरेर यति राम्रो उत्पादन भयो, आगामी सालमा पनि राम्रो होस्, आगामी सालमा पनि घरमा चाहिँ अन्नपूर्णले भरिभराउ होस् भन्ने चाहिँ उद्देश्य राखेर यो चाड चाहिँ अहिलेसम्म मनाउँदै आएको भयो। अब
सुख, शान्ति, शीतलता, वैभवस्वतः वैभव प्राप्त होस्, चिरायु होस्, रिस रागहरू, क्रोधहरू, मत मात्सर्य, लोभहरूले हुने खालका अवाञ्छनीय गतिविधिहरू सबै दूर गरून् भनेर उहाँको उपासना गरिएको हो।
यो चाहिँ एब्सोल्युटली भ्यालीको भयो, नेवारी समुदायमा सम्बन्धित भयो होइन। उभौली चाहिँ विशेष गरेर किराँती समूहसँग सम्बन्धित हो। तर दुईटाको के किसानबाट उब्जेको अहिले जुन चाहिँ बर्खामा उनीहरूले दुःख गरेर उब्जाएको धान, एउटा धान चाहिँ भित्र लाउने, भित्र हाल्ने।
यसको महत्त्व चाहिँ नि अब हाम्रो जाडो महिनामा यमरी खायो भने चाहिँ गर्मी आउँछ, चाकु खायो भने गर्मी आउँछ भन्ने पनि चलन छ हाम्रो। अनि चाहिँ परम्परादेखि चलिरहेको सबैले गर्छ। अनि हाम्रो 4 वर्षको उमेरमा पनि 4वटा यमरी राखेर 4 वर्ष मनाउँछ केटाकेटीहरूको होइन।
रुद्री पाठ गर्ने, यस्तो जप पाठहरू गर्ने, दुप्चेश्वरी मेला पनि लाग्ने। दुप्चेश्वरीमा चाहिँ गाई ब्याएन भनेदेखि गाई थारा भयो भने त्यहाँ गएर ल ने ने आऊ भनेर गाईको दाम्लो लिएर गएर दाम्लो डोर्यायो भने गाई ब्याउने है। यस्तो यस्तो यो राम्रै पूर्णिमा हो यो।
त्यो चाकु राखेर खाँदाखेरि हामीलाई चाहिँ गरम पैदा गर्छ के, शरीरको लागि फाइदा हुन्छ। त्यही विशेषता हो कि खास यमरीको नि। हाम्रो फेरि चाहिँ के भने यमरी खाँदाखेरि निरोगी हुन्छ।
उधौली र उमौली पूजा गर्ने चाहिँ प्रथा पहिलादेखि नै बसेको, परापूर्व कालदेखि नै। यो नेवारीहरूको बस्तीदेखि नै हजारौँ वर्षदेखि त्यसरी चल्दै आयो होइन। अब यो हाम्रो अरू पहाडी इलाकामा बस्नेहरूको नै उमौली र उमौली भनेर यसरी हजारौँ वर्षदेखि चाहिँ चल्दै आयो।
यो त महत्त्व अब मैले भनेको एकदम महत्त्व छ कि यो मैले पनि माग्न आउँछ राति राति बेलुका बेलुका भर्न घर घरमा दियो भने दियो राम्रो, दिएन भने कुट्नु पऱ्यो भनेर पनि भनेर जान्छ। दियो भने राम्रो, दिएन भने कुट्नु पऱ्यो पनि भनेर जान्छ कि त्यो लिन आउनेहरूले।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सप्तरी लगायत मध्य तथा पूर्वी तराईका जिल्लामा केही दिन यता चिसो बढ्नुका साथै शीतलहरले जनजीवन कष्टकर बनेको छ। चिसोका कारण वृद्ध वृद्धा र बालबालिका बढी प्रभावित भएका छन्। एमके माझीको रिपोर्ट।
तराईका अस्पतालमा चिसोबाट लाग्ने रोगका बिरामीको संख्या बढेको छ। चिसोका कारण सप्तरी स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालका साथै विभिन्न स्वास्थ्य केन्द्रमा दम, रुगाखोकी, निमोनिया, कोल्ड डायरियाका बिरामीको संख्या बढेको
पहिला 4-5 जना आउँथ्यो, अहिले 10-12 जना आइरहेछ। निमोनिया अनि डायरिया, भाइरल डायरिया
छ। चिसोका कारण सप्तरीमा एक बालिकाको मृत्यु भएको छ। सप्तरीको योगिनी माई नगरपालिका 8 की 13 वर्षीय बन्दन कुमारी मुखियाको मृत्यु भएको हो। एक सातादेखि चिसो बढेसँगै बिहानैदेखि लाग्ने बाक्लो हुस्सु र चिसो हावाले पूर्वी तथा मध्य तराईको जनजीवन कष्टकर बनेको छ। चिसोले स्कुले बालबालिका र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। शीतलहर पर्न थालेपछि कतिपय जिल्लाका विद्यालयहरू बन्द गरिएका छन्।
गरिरहेछ, तर चाहिँ बजार क्षेत्रहरूमा अहिले जनताको लागि एकदमै आवश्यक छ आगो ताप्ने। यो यसमा चाहिँ नगरपालिका गाउँमा गाविस र जीविस यिनीहरूले वन कार्यालय समेतले मिलेर चाहिँ मुढा बाल्ने अति नै आवश्यक भइसकेको छ। त्यो नभएमा चाहिँ यहाँ मान्छेहरूको चाप एकदमै घटेको छ चिसोले। त्यो कुराहरू।
बिहानैदेखि चल्ने शीतलहर र हुस्सुका कारण मानिसहरू कमै मात्र घरबाट बाहिर निस्किने गरेका छन्, जसका कारण बजारमा चहलपहल पनि निकै पातलो छ।
लाइट बालेर गाडी चलाउनु पर्छ। अहिले त अलि फ्रेस भएको छ। बिहानखेरि जाँदाखेरि एकदमै अँध्यारो जस्तो गरेको थियो, हुस्सु लागेको थियो, गाडी चलाउन एकदम डिस्टर्ब भइरहेको थियो।
चिसो बढेसँगै चोक चोकमा सर्वसाधारणहरू दाउरा बालेर बस्न थालेका छन्। त्यस्तै बजारमा न्यानो लुगा, थर्मस र हिटर लगायतका सामग्रीको बिक्री बढेको व्यवसायीहरू बताउँछन्। जाडो बढेपछि सिरक र डसना बनाउनेलाई पनि भ्याइ नभ्याइ भएको छ। राजविराज नगरको 4 स्थानमा भित्री सडकमै सिरक डसना सिउने कालीगढहरूको व्यस्तता देख्न सकिन्छ।
लुगा सुगा सबै राखेको थोक बनाएको छु। अब ठन्डी त धेरै हुन्छ, हामीहरू सबै थोक बनाएर आफ्नो राखेको घरमा राखेको छु। अनि सबै थोक गुजारा गरिरहेको छु, काम गरेर सबै त्यो थोक गरेर लुगा सुगा सबै लिएको छु। अनि यताउता गरेर काम गरेर हामीहरू खुवाउँछु, काम गरेर।
अत्यधिक चिसोका कारण यात्रुको चाप घटेपछि कतिपय बसहरू ग्यारेज र सडक किनारामा थन्काउनु परेको बस व्यवसायीले बताएका छन्।
अहिले अधिकांश गाडीहरू बिहानको समयमा सब ग्यारेजमा थन्काएर राखेको हुन्छ। यात्रु पनि यो चिसोको कारण घरबाट निस्किरहेको छैन, यात्रु पनि धेरै कम भइरहेको छ। यी सब इत्यादि कारणले गर्दा गाडीहरू अहिले सञ्चालन धेरै कम भएको छ।
विगतका वर्षमा स्थानीय प्रशासनले चिसोबाट केही राहत दिन तराईका विभिन्न स्थानमा आगो ताप्न दाउराको व्यवस्था गर्ने गरी पनि यो वर्ष कुनै पहल नगरेको स्थानीयले गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।
दैनिक भान्सामा पाक्ने तरकारीमा विषादीको अत्यधिक प्रयोग बढ्न थालेको छ। तरकारीमा मात्र होइन, फलफूलमा समेत यस्तो समस्या बढिरहेको छ। तर नियमनकारी निकायले नियमित परीक्षण नगर्दा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड भइरहेको छ। सिर्जना राईको रिपोर्ट।
काठमाडौँ स्थित कालीमाटी फलफूल तथा तरकारी बजारमा हरेक दिन यसै गरी फलफूल र तरकारी किनबेच चल्ने गर्छ। कालीमाटी मात्र होइन, यहाँबाट किनेर वा अन्यत्रबाट आयात गरेर पनि व्यापारीले नियमित फलफूल र तरकारी कारोबार गरिरहेका छन्। नियम अनुसार यसरी बेचिने तरकारी र फलफूलको विषादी परीक्षण गरे पश्चात बिक्री वितरण गर्नुपर्ने हो। तर तरकारी र फलफूलको विषादी परीक्षण गर्ने द्रुत विषादी अवशेष इकाइको कार्यालय मंगलबार बिहानैदेखि बन्द देखियो। सार्वजनिक बिदामा तरकारी तथा फलफूलको कारोबार अन्य दिन चाहिँ यथावत हुने गरे तापनि कालीमाटीमा यी तरकारी र फलफूलको नमुना परीक्षण गरिँदैन। विषादी परीक्षण गरिएपछि सर्वसाधारणले विषादीयुक्त तरकारी वा फलफूल खाए पनि जानकारी रहन्न।
यो हप्ता 10-15 उहाँहरूको अफिसबाट जहिले उहाँहरूलाई अब कम्प्लेन अलिक सब्जीमा त्यस्तो भयो, कम्प्लेन आयो, त्यति बेला उहाँहरू आफै आएर हप्ता 10-15 2 दिन 4 दिनमा पनि गर्न सक्नुहुन्छ।
त्यो यहाँ चेक गर्छ, कहिलेकाहीँ हाम्रो पसलबाट 10 पिस 5 पिस लगेर जान्छ, अफिसमा चेक गरेर ल्याउँछ बजार समितिको मान्छेहरू।
जाँच गर्न त अहिले मान्छे आएको छैन, कहिले काहीँ आउँछ, हप्तामा एक दुईचोटि।
विषादी परीक्षण इकाइको लापरवाहीका कारण उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड भइरहेको नेपाल उपभोक्ता मञ्चका अध्यक्ष कुमारी खरेल बताउनुहुन्छ।
अहिले विषादीको प्रयोग चाहिँ नेपालमा धेरै, यसको त नियन्त्रणको जुन प्रयास गर्नुपर्ने सरकारले, त्यसको प्रयासलाई साँच्चै नै भनौँ लापरवाही नै भएको छ। अब कालीमाटीमा मात्रै होइन, देशैभरि यसको चेकअप गरेर मात्रै त्यो पठाउनु पर्ने, जुन चेक जाँच गरेर मात्रै पठाउनु पर्ने हो बजारमा, त्यसरी बजारमा चेक जाँच नगरी गइरहेको छ। एउटा यो स्पेक्ट्रोफोटोमिटर भन्ने जुन एउटा प्रविधि हुन्छ, त्यो प्रविधिले चेकअप गरेर बजारमा पठाउनु पर्ने, तर त्यो नै त्यहाँनिर त्यो भए पनि त्यसको युज भइरहेको छैन र देशभरि हुनुपर्ने अर्को विडम्बना नै भन्नुपर्छ यो।
नेपाल र भारत लगायत विभिन्न ठाउँबाट काठमाडौँ आयात हुने तरकारी तथा फलफूल काठमाडौँका कालीमाटी, बानेश्वर, कुलेश्वर र बल्खु लगायतका स्थानबाट कारोबार हुन्छ। यस्ता तरकारी तथा फलफूलको विषादी परीक्षण भने कालीमाटी फलफूल तथा तरकारी बजारमा मात्रै नमुनाको रूपमा गरिँदै आएको छ। हरेक दिन बिहान 6 बजे भित्र भित्रिएका तरकारी र फलफूलको मात्र विषादी परीक्षण गरिन्छ। तर 6 बजेपछि आउने र सार्वजनिक बिदामा तरकारी र फलफूल परीक्षण नै हुन्न। बढी नाफा कमाउने उद्देश्यले व्यापारीले तरकारी तथा फलफूलमा अत्याधिक विषादीको प्रयोग गर्दै आएका उपभोक्ता अधिकार कर्मीहरूले दावी गरेको छ। तर यसको जिम्मेवारी निकाय बाली संरक्षण निर्देशनालयका मातहतको द्रुत विषादी अवशेष विश्लेषण इकाइले नियमित परीक्षण नगर्दा उपभोक्ताले तरकारी तथा फलफूलको रूपमा विष प्रयोग गर्न बाध्य छन्। सार्वजनिक बिदा वा हरेक बिहानको 6 बजेपछि आउने तरकारी वा फलफूल परीक्षण नगर्ने भए यस अघि चाहिँ किन देखावटी रूपमा परीक्षण गर्नु? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा सृजना राई, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पबाट अमेरिकी विदेश मन्त्रीमा रेक्स टिलरसनलाई नियुक्त गर्ने घोषणा। र एन्फाको लापरवाहीका कारण एएफसी कपको प्ले अफ खेल्न वञ्चित भएको भन्दै थ्री स्टार क्लबबाट एन्फासँग 6 करोड क्षतिपूर्ति माग, दोषीमाथि कारवाही गर्न आग्रह।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care, hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
टेक्नोलोजीसँगै हामी पनि अघि बढिरहेका छौँ। हरेक कुरा डिजिटल भइरहेको छ भने टिभी हेर्ने तरिका किन सधैँ उस्तै त? त्यसैले त हामीले घरमा क्लियर टिभी जोडिसक्यौं।
धेरै एचडी च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि घर ल्याउनुहोस् clear TV.
Please please, dinner ready भइसक्यो, जाउँ न।
Clear TV.
विश्रामपछि समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले विदेश मन्त्रीमा रेक्स टिलरसनलाई नियुक्त गर्ने घोषणा गरेका छन्। ट्रम्पले एक्जन मोबिल तेल कम्पनीका प्रमुख कार्यकारी टिलरसनलाई विदेश मन्त्रीमा नियुक्त गर्ने घोषणा गरेका हुन्। टिलरसनको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग व्यक्तिगत स्तरमै सम्बन्ध रहेको बताइन्छ। रुसी राष्ट्रपतिले टिलरसनलाई सन् 2013मा अर्डर अफ फ्रेन्डसिप तकमाबाट सम्मान गरेका थिए। ट्रम्पको घोषणाबाट अमेरिका तथा युरोपले रुसमाथि लगाएको नाकाबन्दी तत्काल हट्ने आकलन गरिएको छ। अमेरिकी राष्ट्रपतिमा ट्रम्प विजयी हुनुमा रुसको हात रहेको भन्ने आरोप लागिरहेका बेला ट्रम्पले रुस निकट व्यवसायीलाई विदेश मन्त्री घोषणा गरेका हुन्। विद्रोही नियन्त्रित पूर्वी अलेप्पोको अन्तिम भूभाग सिरियाली सेनाले मुक्त गरेसँगै 4 वर्ष लामो अलेप्पोको युद्ध अन्त्य भएको छ। सिरियाली गृह युद्धको सबैभन्दा महत्वपूर्ण लडाई सरकारी सेनाले जितेको छ। हिमाल कोइरालाको रिपोर्ट।
सिरियाली सेनाले विद्रोही नियन्त्रित पूर्वी अलेप्पोको सम्पूर्ण भूभाग मुक्त गरेसँगै अलेप्पोमा 4 वर्ष यता जारी युद्ध समाप्त भएको छ। रुसी तथा सिरियाली वायु सेनाको सहयोगमा सरकारी सेनाको गठबन्धनले अलेप्पोमा विद्रोहीलाई पराजित गरेर युद्धको अन्त्य गरेका हुन्। अलेप्पोमा सन् 2011मा सिरियाली गृहयुद्ध सुरु हुन अगाडि सिरियाको दोस्रो ठूलो सहर रहेको थियो। सन् 2012को मध्यतिर विद्रोहीले अलेप्पोको पूर्वी भूभाग कब्जा गरेका थिए। त्यसयता अलेप्पोमा दोहोरो भिडन्त तथा हवाई आक्रमण जारी थियो। गत वर्षको नोभेम्बरमा रुसले सिरियाली गृहयुद्धमा सहभागी हुने घोषणा गरेसँगै रुसको भारी हवाई कारवाहीसँगै विद्रोहीको पतन सुरु भएको थियो। यसै वर्ष जुलाईको अन्त्यमा सरकारी सेनाले पूर्वी अलेप्पोलाई पूर्ण घेराबन्दीमा पारेका थिए। सरकारी सेनाको घेराबन्दीमा परेसँगै पूर्वी अलेप्पोका विद्रोहीको सैनिक सहायता, आपूर्ति तथा अन्य क्षेत्रका विद्रोहीसँगको सम्बन्ध ठप्प भएको थियो। पछिल्लो समय भने रुसी तथा सिरियाली वायुसेनाको हवाई कारवाही र इरान, लेबनान, इराक तथा प्यालेस्टाइनका लडाकुको सहयोगमा सरकारी सेनाले तीव्र रूपमा अलेप्पो मुक्त गर्दै लगेको हो। पछिल्लो समय संयुक्त राष्ट्रसंघ तथा सिरिया सरकारको सबैभन्दा ठूलो सहयोगी रुस तथा विद्रोहीका समर्थक अमेरिका तथा पश्चिमा मुलुकले युद्ध विरामको लागि पटक पटक प्रयास गरेका थिए। विभिन्न वार्ता तथा युद्ध विरामका लागि भएका प्रयास असफल भएपछि अलेप्पोमा रहेका गैर सैनिक नागरिकबारे चिन्ता व्यक्त गरिएका थिए। मानवाधिकारवादी समूहले अलेप्पोको युद्धका क्रममा युद्ध अपराध तथा मानवताका विरुद्ध अपराध गरिएको आरोप लगाउँदै आएका छन्। युद्धको क्रममा अलेप्पोमा रहेका गैर सैनिक नागरिकलाई विद्रोहीले मानव ढालका रूपमा प्रयोग गरेको आरोप लाग्ने गरेको छ भने सरकारी सेनामाथि गैर सैनिक नागरिकलाई निशाना बनाएको आरोप लाग्दै आएको छ। रुसी तथा सिरियाली वायुसेनाले अस्पताल, विद्यालय तथा भोजनालयमा हवाई कारवाही गर्ने गरेको आरोप पनि लाग्दै आएको छ। सबै पक्षले आफूमाथि लागेको आरोपको खण्डन गर्ने गरेका छन्। युद्धको अन्तिम चरणमा सरकारी सेनाले गैर सैनिक नागरिकको आम नरसंहार गरेको संयुक्त राष्ट्रसंघले आरोप लगाएको छ, तर सरकारी सेनाले भने यस आरोपको खण्डन गरेको छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।
नवघोषित थाइल्याण्डका राजाले 1,50,000 बन्दीलाई रिहा गर्ने घोषणा गरेका छन्। डिसेम्बर 1 मा थाइल्याण्डका राजा घोषणा गरेका महावजीर लङकोरले 1,50,000 बन्दी रिहा गर्ने घोषणा गरेका हुन्। थाई सरकारी समाचार संस्थाका अनुसार राजनिन्दा अभियोगमा पक्राउ परेका बन्दी पनि रिहा हुनेछन्। थाइल्याण्डमा राजनिन्दा विरुद्ध कठोर कानून रहेको छ। सन् 2014 यता मात्रै 80 जना राजनिन्दाको अभियोगमा पक्राउ परिसकेका छन्। त्यस्तै लागू औषध दुरुपयोग तथा अन्य साना अपराधमा पक्राउ परेका बन्दी पनि रिहा हुन सक्ने जनाइएको छ। थाइल्याण्डको बन्दी जनसंख्या 3 लाख मध्ये लागू औषध दुरुपयोगको अभियोगमा 70% जेल परेका छन्। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले नेपालको विकासको लागि आर्थिक क्रान्ति अपरिहार्य रहेको बताउनु भएको छ। चारतारे युवा क्लब नेपालको वार्षिक साधारण सभा एवं रजन महोत्सवको बागलुङमा उद्घाटन गर्दै मन्त्री जोशीले अबको समय आर्थिक रूपमा फड्को मार्ने भएकाले सबै यसतर्फ लाग्नुपर्ने बताउनुभयो। उहाँले सबै राजनैतिक दलको उद्देश्य नागरिकको जीवनस्तर उकास्नको लागि आर्थिक विकास गर्नु नै रहेको बताउनुभयो। अबको 10 वर्षभित्रमा हरेक नेपालीले स्वदेशमा नै काम गर्ने खालको वातावरण तयार पार्न सरकार लागिरहेको जोशीको भनाइ छ। मन्त्री जोशीले देशको विकासको लागि राजनैतिक दल नागरिक एक हुनुको विकल्प नभएको समेत जिकिर गर्नुभयो। नेपालमा औद्योगिक विकास गरेर युवाहरूलाई रोजगारी दिलाउन सरकार जुटेको मन्त्री जोशीको भनाइ थियो। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघको लापरवाहीका कारण ठूलो क्षति बेहोर्नु परेको भन्दै थ्री स्टार क्लबले एन्फासँग 6 करोड़ रूपैयाँ क्षतिपूर्ति माग गरेको छ। ललितपुरमा हिजो भएको पत्रकार सम्मेलन गर्दै मंगोलियामा भएको एएफसी कपको समूह चरण पार गरेर पनि प्लेअफ खेल्नबाट वञ्चित हुनु परेको भन्दै क्लबले त्यसको क्षतिपूर्ति एन्फाले बेहोर्नु पर्ने दावी गरेको हो। एएफसीले बारम्बार एएफसी कप प्ले अफको सहभागिताका लागि क्लब दर्ता गर्न पत्राचार गर्दा पनि एन्फाले त्यसलाई पूर्ण रूपमा व्यवस्था गरेका कारण आफूहरूले प्ले अफ खेल्नबाट वञ्चित हुनु परेको दावी थ्री स्टारले गरेको छ। एएफसीमा दर्ता नगरेको कारण आम नेपाली फुटबल प्रेमीलाई दुखी बनाएको भन्दै उसले घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही गर्न नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटिसँग आग्रह गरेको छ। क्लब दर्ता गर्न गरेको ढिलाइ माथिको सत्य तथ्य बाहिर नआएसम्म क्लबले कुनै पनि प्रतियोगितामा भाग नलिने घोषणा पनि गरेको छ। त्यसैगरी एन्फाले गठन गरेको उपाध्यक्ष वीरबहादुर खड्काको संयोजकत्वमा गठन गरेको छानबिन समितिले गर्ने कामप्रति पनि विश्वास गर्न नसकिने जनाएको छ। हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राजनीतिक गतिरोध अन्त्य गर्न शीर्ष नेताहरूबाट छलफल सुरु। संविधान संशोधन फिर्ता नहुने सत्ता पक्षको अडान, फिर्ता नभए संसद चल्न नदिने विपक्षी दलको निर्णय। केही दिनभित्रै स्थानीय निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्रीको भनाई। चुनावको तयारीमा जुट्न कार्यकर्तालाई कंग्रेस सभापति देउवाको निर्देशन। नेवार समुदायले हिजो काठमाडौँ लगायतका विभिन्न जिल्लामा यमरी पुन्ही मनाए। पूर्वी नेपालमा उधौली पर्वको विशेष रौनक। सप्तरी लगायत मध्य तथा पूर्वी तराईका जिल्लामा शीतलहरले जनजीवन कष्टकर, वृद्ध वृद्धा र बालबालिका बढी प्रभावित। र एन्फाको लापरवाहीका कारण एएफसी प्लेअफ खेल्नबाट वञ्चित भएको भन्दै थ्री स्टार क्लबबाट एन्फासँग 6 करोड़ क्षतिपूर्ति माग, दोषीमाथि कारवाही गर्न आग्रह। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।